आज हाम्रो अगाडि हुनुहुन्छ श्री अङ्कित पाण्डेयका भाइ आयुष पाण्डेय। उहाँको हामीले अन्तर्वार्ता लिँदैछौँ र उहाँले यो लामो समय एउटा जीवन भोग्नु भएको छ, एउटा वृद्धकालमा आउनु भएको छ। उहाँसँग आज हामीले जीवनमा के के कुरा सिक्नुभयो भन्ने कुरा हामीले सिक्नेछौँ र उहाँलाई आज हेलमेट खोलेर पनि देखाउनेछौँ। उहाँ मङ्गल ग्रहबाट पनि एकपटक आउनुभएको हो। चन्द्रग्रहणमा चन्द्रमा चन्द्र चढ्नु भएको हो। चन्द्रग्रहणमा चन्द्रमामा गएर आउनुभएको हो। आइतबार घरै बस्नुहुन्छ, सोमबार चन्द्रमामा, मङ्गलबार मङ्गल ग्रहमा, बुधबार बुधमा गएर फर्किनुहुन्छ, बिहिबार बृहस्पति ग्रहमा गएर एक चक्कर हानेर आउनुहुन्छ, शुक्रबार उहाँ शुक्रमा गएर आउनुहुन्छ। गर्मी भएर आउने हुनाले शनिबार चिलमा बस्नुहुन्छ, शनिबार टाढा छ र आइतबार पनि चिलमा बस्नुहुन्छ। र उहाँले तपाईँका कतिजना केटाकेटी छन् घरमा?
घाम ताप्दै।
उहाँले एस्ट्रोनटको भाषामा दिदी भन्नुभएको छ, त्यसको अर्थ हुन्छ 55, 55वटा फ्यामिली छन्। र उहाँ हामीले उहाँसँग प्रवचन खोइ।